हाम्रो 10 नम्बर क्वेसन, त्यसपछि हामी चाहिँ यो भिन्नमा चाहिँ यति नै पढाउँला र नयाँमा जाउँला है। र क्वेसन बुझौँ मजाले सबैजना है। यहाँ के भनेको छ भनेपछि एउटा विद्यालयमा 4 भागा 5 भाग चाहिँ के छन्, छात्र छन्। त्यसपछि विद्यालयको वनभोज कार्यक्रममा भनेको छ। यहाँनिर चाहिँ सङ्ख्या दियो, कसको सङ्ख्या दियो, छात्रहरूको सङ्ख्या दियो। त्यसपछि त्यसलाई टपिकलाई नै चेन्ज गरिदियो। चेन्ज के गर्यो, विद्यालयको वनभोज कार्यक्रममा 1/4 भाग छात्र अनि र 1/3 भाग छात्रहरू समावेश भएछन्। अब यो एउटा विद्यालयमा चाहिँ यति चाहिँ छात्रहरू छन्, ती मध्ये पनि अब ती मध्ये भनेर चाहिँ त्यहाँबाट सोधेको छैन, अब सिधै भनेको छ विद्यालयको वनभोज कार्यक्रममा 1/4 भाग छात्र गए र 1/3 भाग छात्रहरू समावेश भए भनेको छ। यदि 190 जना विद्यार्थीहरू वनभोज कार्यक्रममा गएका थिए भने विद्यालयका जम्मा सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। टोटल सङ्ख्या कति विद्यालयमा रहेछ, जसमध्ये चाहिँ 190 जना विद्यार्थी कहाँ गएका छन्, वनभोजमा गएका छन्। अब यो 190 जना मध्ये कति चाहिँ छात्र, कति चाहिँ छात्राहरू भनेर त्यो पनि हामीलाई छुट्याएर दिएको छ। तर कसरी छुट्याएको दिएछ, त्यसलाई चाहिँ भागमा दिएको छ या फेरि दशमलवमा दिएको छ भनौँ है। यिनीहरूको त हामीले दशमलव निकाल्न सकिहाल्छौँ, एकका मुनि चारको दशमलव हामीले कति नै निकाल्छौँ होइन, त्यो निकाल्न सिकेकै छौँ। अब त्यो दशमलवलाई छोडौँ भनेपछि यसलाई चाहिँ हामीले समाधान गर्ने कसरी भन्दाखेरि यिनीहरूको चाहिँ सबैभन्दा सुरुमा हामीले के मान्नु पर्यो भने जम्मा सङ्ख्या भनेर त्यसलाई चाहिँ हामीले एक्स मान्नु पर्यो है। जम्मा सङ्ख्या पत्ता लगाउनु भनेको छ र यहाँनिर अझै धेरै केही ग्यापिङहरू छैन, दुईटा ऊ मात्रै भावनाले, त्यो भावनाले हामीले के गर्नु पर्यो, जम्मा सङ्ख्यालाई एक्स मान्नु पर्यो र जम्मा सङ्ख्याबाट यो छात्राको टोटल सङ्ख्या अनि छात्राहरूको पनि टोटल सङ्ख्या निकाल्नु पर्यो। अनि त्यसपछि यो दुइटैलाई जोडेर इक्वल टु 90 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। अब टोटल हाम्रो एक्स भइहाल्यो र एक्सको 1/4 प्लस एक्सकै 1/3 इक्वल टु 190 हुने गरी चाहिँ हामीले गर्नु पर्यो अनि बल्ल चाहिँ हामीले निकाल्न सक्छौँ है। अब यसलाई चाहिँ मैले यसमा लेखेर गर्न थालेँ भने यो कम्प्युटर या फेरि ल्यापटपले धेरै उ गर्छ, डिस्टर्बेन्स गर्छ। म तपाईँहरूलाई यसको चाहिँ ग्रुपमा चाहिँ फोटो राखिदिन्छु अनि त्यहीँबाट हेरौँ है त। यसरी भनेकै आधारले गर्न सकियो भने त एकदम राम्रो हुन्थ्यो। अब सक्नुहुन्न र पो अप्ठ्यारो हुने भयो है। सबैजनाले प्र्याक्टिस चाहिँ गरिराख्नु होला। तपाईँले आफूले प्र्याक्टिस गरेर सकेन भने अनि बल्ल राम्रो हुन्छ कि दिमागमा सेभ हुन्छ। एकैछिन है, फोटो खिच्छ होला म उसको फोटो। ग्रुपमा आयो है त। ग्रुपमा आएपछि हामीले वाट्सएपमा हेर्नु पर्यो। जुम गरौँ। ल, हामीलाई चाहिँ टोटलमा चाहिँ छात्रको सङ्ख्या सुरुमा निकाल्नु पर्यो हामीले यसरी एक्सको छात्रको सङ्ख्या भनेर है। जुन हामीले क्वेसनमा हेरौँ, क्वेसनमा के भनेको छ, एक्सको 4/5 भाग के छन्, छात्र छन् है। तिनलाई मैले त्यसरी नै राखिदिएको छु, जस्तो छ त्यस्तै।
एउटा।
त्यसपछि हाम्रो छात्राहरूको सङ्ख्या चाहिँ 1/5 है। अनि त्यसपछि अब वनभोज कार्यक्रममा को को सहभागी भए भन्दाखेरि यहाँ चाहिँ हामी तपाईँले हेर्न सक्छौँ छात्राहरू जो चाहिँ हाम्रो 1/4 भाग सहभागी भएका छन्। अब यो कसको भएका छन् भनेपछि टोटलमा हाम्रो यो यहाँ हेर्नुहोस्, यो निकालेको बुझ्नु पर्यो सुरुमा त। यति चाहिँ हामीलाई दिएकै छ होइन यो वाला, तर यो दिएको छैन, छात्राहरू कति छन् भनेर दिएको छैन। यसबाट यो घटाउनु पर्यो कि। छात्राहरूको मात्र यो मात्र दिएको छ नि हो, तर छात्र कति छन् भनेर स्कुलको जम्मै दिएको छैन। त्यो भावनाले यसको निकाल्नलाई हामी तपाईँले एक माइनस गरेर जो निकाल्छौँ नि त्यही गर्नु पर्यो कि। यो चाहिँ हामीसँग 4/5 दिएकै छ। अब यसलाई चाहिँ हामीले यसको सोल्भ गर्दाखेरि कसरी गर्छौँ थाहा छ नि। सोल्भ गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि अब यो एकको तल केही पनि छैन, केही पनि छैन भने एक नै हुने भयो। अब यसको लस लिएर गर्नु पर्यो। लस लिँदाखेरि हाम्रो यहाँ 5 भयो होइन। अब यो एकले पाँचलाई भाग गर्नु पर्यो, कति हुन्छ? 5 नै हुन्छ। 5ले अब यसलाई गुणन गर्नु पर्यो, 5 भयो होइन। यो त सिम्पल रुल हो, अस्तिदेखि हामी पढिरहेको छौँ। अनि यो माइनसको माइनस कुन, यो माइनस भावनाले यो माइनस भयो। यो माइनस किन निकालेको थाहा छ नि, किनभने हामीलाई यसको सङ्ख्या दिएछ र टोटलमा कति हुन्छ भनेपछि यो भागको ठाउँमा एक लेखेर गर्ने गरेका छौँ नि त। र अब यो पाँचले पाँचलाई भाग गर्ने, पाँचले पाँचलाई भाग गर्दाखेरि एक भयो, एकले अब चारलाई गुणन गर्ने, यो पनि कति भयो? 4 भयो है। अब यसलाई चाहिँ हामीले सोल्भ गर्दाखेरि कति आउने भयो? यो 1/5 आउँछ है। त्यो भावनाले यो टोटल सङ्ख्याबाट छात्रको सङ्ख्या घटाउँदाखेरि छात्राहरूको सङ्ख्या आउने गर्दछ या फेरि त्यसको भाग आउने गर्दछ। यहाँ हामीलाई भागमै दिया हुनाले भाग नै निकाले है। अब यो एक्सको 1/5 भाग चाहिँ छात्राहरू छन् र एक्सको होइन, एक्सको 4/5 भाग चाहिँ हामीसँग के छन्? छात्रहरू छन् भनेको छ।
एक्स एक्स मात्रै भन्नाले के बुझ्नु सर यसमा?
हजुर, के भन्नुभयो?
एक्स मात्रै भन्नाले के मान्यो? एक्स मात्रै भन्नाले के मान्यो सर यहाँ?
एक्स मात्रै भन्नाले
हजुर।
यो एक्स मात्रै भनेको विद्यालयमा जम्मा सङ्ख्यालाई हामीले एक्स मानेका छौँ। जम्मा सङ्ख्याको 4/5 भाग चाहिँ केटाहरू छन् भनौँ या फेरि छात्रहरू छन् भनेर
हजुर।
उसमै क्वेसनमै दिएको छ हामीलाई, त्यही क्वेसनको उ गरेको है। यहाँ के दिएछ, एउटा एउटा विद्यालयमा 4का मुनि 5 भाग चाहिँ छात्रहरू छन्।
एकछिन क्वेसनमा जानु।
अब यो कतिको 4का मुनि 5 भाग छन् भन्ने थाहा छैन नि त हामीलाई। त्यही थाहा नभएको र हामीलाई निकाल्नु पर्ने पनि त्यही जम्मा विद्यार्थीको 4का मुनि 5 भाग चाहिँ छात्रहरू छन् भनेर चाहिँ यहाँ क्वेसनमा दिएको छ।
ए हजुर।
त्यही भएर जम्मा सङ्ख्यालाई हामीले एक्स मानेका हौँ कि।
हजुर।
अब यो एक्स को
यहाँ भनेको छ नि, फेरि हजुर, फेरि यहाँ भनेछ र एकका अपन चार भाग छात्रा केटीहरू र एकका अपन तीन भाग चाहिँ छात्राहरू समावेश भएका छन् भनेको छ त फेरि।
नै पहिला यसलाई यति यतातिरकोलाई बुझौँ, त्यसपछि म यतातिरकोलाई तपाईँलाई बुझाउँछु है त। योभन्दा यतातिर मात्र बुझौँ है।
हजुर। हजुर।
ल, योभन्दा यतातिर मात्र भनेको के हो भनेपछि एउटा विद्यालयमा कतिजना छन् भन्ने थाहा छैन हामीलाई होइन। थाहा छैन भने तर छात्र कति छन् भनेर थाहा छ।
हजुर।
त्यो भनेको 4को मुनि 5 हो, तर यो कसको हो त भाग भनेपछि होइन, यो फेरि ऊ यस्तो वाला चाहिँ कसै न कसैको चाहिँ यो 4का मुनि 5 भाग हो। जस्तो कि 100 जना छन् भने 100 जनाको 4का मुनि 5 भाग छन् भने अनि ठ्याक्क हामीले यति मान्छे छन् भनेर निकाल्न सक्छौँ के। अब यहाँ हामीलाई थाहै छैन कतिजना छ भनेर, त्यही भएर त्यसलाई चाहिँ हामीले एक्स मान्दिने।
हजुर।
अब एक्स मान्दाखेरि को को ठाउँमा के लगाउने गरेका छौँ? इन्टु लगाउने गरेका छौँ हामीले, हो।
गुणान।
अब यो ल जम्मालाई हामीले एक्स मान्यौँ। अब एक्स छ को को हुँदाखेरि हाम्रो के आउने भयो? इन्टु आउने भयो। अनि यसलाई चाहिँ 4/5 गरेर चाहिँ हामीले छात्रको सङ्ख्या निकाल्न सक्छौँ। तर अब यहाँनिर सब यो एक्स छ, एक्स भनेबाट त निकाल्न सक्दैनौँ, यहाँनिर कुनै न कुनै अङ्क भए भए निकाल्न सक्थ्यौँ।
त्यही भएर यसलाई चाहिँ हामीले यति मात्रै मान्ने अहिले हाललाई है, निकाल्नको लागि। तर हामीले चाहिँ यहीँबाट अब यो हामीलाई छात्राहरूको पनि निकाल्नु पर्ने छैन, छात्राहरूको तरा लगावालाको यहाँनिर यस्तो यस्तो वालाको पनि हामीले निकाल्नु पर्ने छ।
हजुर।
त्यो निकाल्नु पर्ने भएको हुनाले हामीसँग त्यो यहाँ क्वेसनमा दिएको छैन, तर हामीले पुरै एकबाट यो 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 सङ्ख्या यिनीहरूको सङ्ख्यालाई घटायो भने बाँकी चाहिँ के हुन्छ? छात्राहरू हुन्छन् होइन, छात्रा हुन्छन्। त्यो भावनाले एकबाट चारका मुनि पाँचलाई घटाइदिने। यसलाई चारका मुनि पाँचबाट घटाउँदाखेरि के आउँछ? एक अपन पाँच आउने गर्दछ। अहिले भर्खरै मैले तपाईँहरूलाई देखाएको थिएँ उतातिरकोमा होइन। यति त बुझ्नुभयो नि?
हजुर।
ल, यो सङ्ख्या चाहिँ यहाँ दिएकै छ होइन, यो छात्राहरूको लागि।
Yes sir.
र एकका मुनि पाँच चाहिँ हामीले निकाल्यौँ कसका लागि? टोटल विद्यालयमा भएका टोटल छात्राहरूको चाहिँ हामीले भागको रूपमा निकाल्यौँ है। अब त्यसपछि के गर्नु पर्यो भनेपछि यति चाहिँ यतातिरको यो अगाडिको भाग सकियो। यसबाट हामीले चाहिँ टोटलमा भएका छात्रा र छात्रा दुइटैको चाहिँ भिन्नकै रूपमा भए पनि निकाल्यौँ। अहिले सङ्ख्याको रूपमा या फेरि कतिजना भनेर निकाल्न सकेका छैनौँ। अब त्यो जना निकाल्नको लागि हामीले यतातिरको भागलाई पनि हेर्नु पर्यो। अब यहाँ पनि के दिएको छ हामीलाई? भागमै दिएको छ है। अब यो टोटल मध्येबाट एकका मुनि चार भाग छात्राहरू पनि गए र टोटल मध्येबाटै एकका मुनि तीन भाग छात्राहरू पनि कहाँ गए? वनभोज गए। र ती दुइटै जाँदाखेरि अब टोटलमा मान्छे यहाँ चाहिँ कति भयो या फेरि विद्यार्थी टोटलमा कति भयो भनेपछि 190 जना चाहिँ भए है। अब यहाँ हामीलाई चाहिँ के दियो? जना या फेरि सङ्ख्यामा दियो है। यो दिएपछि अब हामीले निकाल्ने कसरी भनेपछि त्यही एक्स जो हामीले मानेका छौँ त्यसैको थ्रुबाट चाहिँ हामीले गर्नु पर्यो है। हामीले पहिला त्यो मानेको बुझ्यौँ, त्यसपछि अब निकाल्ने कसरी भनेपछि यहाँ हेर्नुहोस्। ल, यो निकालेको बुझ्यौँ है त, यो पनि बुझ्यौँ, यो पनि बुझ्यौँ हामीले। यो छात्राहरूको सङ्ख्या टोटलमा खासमा भनेको एक्सको चारका अपन पाँच छ र छात्राहरूको टोटलमा सङ्ख्या भनेपछि एक्स को एक अपन पाँच छ। अब यसै मध्येबाट यी दुईटा फरक फरक भए होइन, र टोटलमा पनि यति नै हुन्, मान्छे भनेको टोटलमा यति नै छन्। र यसै मध्येबाट वनभोज गए, वनभोज जाँदाखेरि एक अपन चार चाहिँ छात्रा गए होइन। अब यो एक अपन चार कसको हो? एक अपन चार भन्दाखेरि एक अपन चार यो लेख्यौँ र इन्टु कसको भन्दाखेरि यो हाम्रो छात्रा भनेपछि यिनीहरू हुन् नि त, टोटल छात्राहरू हो, टोटल छात्राहरू यिनीहरू हुन् भनेपछि यसकै टोटल छात्राहरूबाट यसैबाट पनि टोटल गए। टोटल कति गए? टोटल मध्येबाट एक अपन चार गए। एक अपन चार हामीले यहाँ सुरुमा यस्तो एक्सको एक अपन पाँच इन्टु को भनेको छ नि त होइन, एक अपन चार लेख्न सक्थ्यौँ। यसरी अगाडि या पछाडि लेख्दाखेरि गुणनमा केही पनि फरक गर्दैन, त्यही भएर मैले तपाईँलाई यो दुइटै स्टेपबाट लेखाएको छु। एक अपन चार यो, अनि यो एक अपन पाँच यो, अनि इन्टु एक्स यो है। यसरी अगाडि पछाडि लेखिदिएको छु। झुक्किन चाहिँ झुक्किनुहुन्छ तपाईँहरू, तर बुझ्नुहुन्छ अगाडि फर्दर स्टेपहरूको लागि, पछिसम्मको लागि, किनकि यो गुणनमा चाहिँ अगाडि पछाडि लेख्दाखेरि त्यस्तो केही फरक गर्दैन भनेर है। त्यसपछि यसलाई चाहिँ हामीले समाधान गरिदियौँ। अब समाधान गर्दाखेरि के हुन्छ भनेपछि एक्सको तल पनि केही छैन, यहाँ पनि के हुने भयो? एक हुने भयो होइन। अनि गुणनमा के हुन्छ? तल तल गुणन गर्न पाइन्छ, माथि माथि गुणन गर्न पाइन्छ हो। यही कुरा मैले तपाईँहरूलाई सिकाएँ हो नि अघिल्ला दिनहरूमा। अब यसले एक्सले एकलाई गुणन गरे कति हुन्छ? एक्स नै हुन्छ। त्यो फेरि त्यो एक्सले अर्को एक्स वानलाई गुणन गरे कति हुन्छ? वान एक्स नै हुन्छ। अब यसको अगाडि वान एक्स लेख्नु र एक्स मात्र लेख्नु कुरा एउटै हो, यहाँनिर वान लुकेकै हुन्छ होइन। वान एक्स या फेरि एक्स मात्र लेख्दाखेरि पनि केही फरक हुँदैन, त्यो भनेको एक्स मात्रै हो। टु एक्स भयो भने टू लेख्नुपर्छ, तर एक्स मात्रै छ र वान एक्स लेख्नु एउटै हुन्छ। माथि माथि गुणन भयो। अब तल तल गुणन गर्दाखेरि चार इन्टु पाँच, यहाँनिर तल एक थियो, चार चार पञ्चे बिस इन्टु एक बिस नै हुने भयो। टोटलमा अब छात्राहरू जो सहभागी भएका छन् तिनीहरू भनेको एक्सका मुनि 20 जना चाहिँ सहभागी भएका रहेछन् भनेर चाहिँ हामी बुझौँ है। भिन्नमा चाहिँ अलिकति के आइरहेछ, जम्मा सङ्ख्याको हिसाबले जोडिँदै आइरहेछ, त्यो भएर यहाँनिर चाहिँ हामीले एक्सलाई ल्याइरहेछौँ। अहिले हामीले एक्स के भन्छन्, एक्सको भ्यालु या फेरि जम्मा सङ्ख्या पत्ता लगाउन सकेका छैनौँ, त्यही भएर त्यो चाहिँ आइरहेछ। त्यसपछि हामीलाई छात्रहरू पनि के गएका छन्, वनभोज गएका छन्। तिनीहरू कतिजना गएका छन्, कति भागमा गएका छ भनेपछि 1/3 चाहिँ गएका छन्। अब यसलाई चाहिँ मैले छात्र भनेपछि यो हो होइन, यसको टोटलका, र यसलाई चाहिँ हामीले यसमध्येबाटै गएका छन् भने यसको हुने भयो, त्यो भावनाले यसमा पनि के गर्ने, इन्टु गर्ने। इन्टु गर्दाखेरि त्यो हाम्रो यहाँ एक्स आछ, त्यसपछि यो 1, यो 4/5 आछ होइन, त्यसपछि यो 1/3, यो 1/3 यहाँनिर आएको छ। यसरी चाहिँ यो अगाडि पछाडि लेख्दा केही फरक हुँदैन, तपाईँहरूले चाहिँ डाइरेक्ट यहाँ लेख्न सक्नुहुन्थ्यो। एक्सको 4/5 अनि फेरि को या फेरि इन्टु गरेर गर्न सक्नुहुन्थ्यो। अब फेरि यसको तल पनि केही छैन भनेपछि यहाँ कति भयो, 1 भयो होइन। 1 हुँदाखेरि फेरि त्यही रुल भयो जो चाहिँ माथि माथि भएकोलाई गुणन गर्ने, तल तल भएकोलाई गुणन गर्ने है। अब यो गुणन गर्ने कुराहरू तपाईँलाई मैले अब बताइराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यो भावनाले हामीले तल तल गुणन गर्ने, 1 इन्टु 3 3 भयो, 3 इन्टु 5 15 भयो होइन, 3 पचे 15। अब यो 1 एक्स इन्टु 1 1 एक्स भयो, अनि एक्स इन्टु 4 गर्दाखेरि 4 एक्स भयो है। यसरी चाहिँ हामीले वनभोजमा गएका जो विद्यार्थीहरू थिए तिनीहरूको हामीले एक्स सहित निकाल्यौँ। यो भनेपछि खासमा गएका यति मान्छे रहेछन् भनेर थाहा पायौँ। अब यति थाहा पाइसकेपछि अब हामीलाई अर्को स्टेपमा के दिएछ भनेपछि यहाँनिर सबै कुराहरू स्टेप स्टेप वाइजमै गर्नुपर्छ कि है। यति गएका थाहा पाएँ। अब यहाँ क्वेसनमा हेरौँ एकचोटि आउँछ। ल, यति यहाँसम्म थाहा पाएँ हामीले, यो गएका दिएकै छ, तर यसमा चाहिँ हामीले जम्मा मध्येबाट यति गएका छन् भनेर निकालेको है, त्यो एक्स थपेर आएको कुरालाई बुझ्नुहोस् है। त्यसपछि यदि 190 जना चाहिँ के भएको छ, विद्यार्थी वनभोज कार्यक्रममा गएका थिए। अब त्यो दुइटैलाई जोडेर कति भएका रहेछन्, 190 जना विद्यार्थी चाहिँ गएका रहेछन् भने अब चाहिँ हामीले टोटल सङ्ख्या पत्ता लगाउनु भनेको छ है। अब हामीले यहाँबाट बुझिहाल्यौँ कि टोटलमा चाहिँ 190 गएका रहेछन्, त्यो कुन छात्र र छात्रा दुइटैलाई जोडेर है, र दुइटै यहाँ गएका यसरी छन्, एक्सका अपन 20 यो छात्राहरू गएका छन् र छात्रहरू चाहिँ 4x upon 15 गएका छन्। भनेपछि जम्मा वनभोजमा गएका विद्यार्थीहरू कति भए, यो माथिकै कुरालाई यहाँ ल्याएको छु है मैले, यो एक्सका अपन एक्सका मुनि 20 प्लस 4x upon 15 equal to बराबरमा कति गएका हुन् होइन, सङ्ख्या भनेपछि 190 जना छन्। अब यसलाई चाहिँ हामीले सोल्भ गर्नु पर्यो, सरल गर जस्तै भयो के होइन। अब यसमा चाहिँ गर्दाखेरि के गर्नुपर्छ, हामीले लस लिनु पर्यो होइन। लस लिनलाई तपाईँहरूलाई बताएकै छु मैले, 15 र 20लाई चाहिँ भाग जाने कमनमा चाहिँ यसरी लिनु पर्यो सुरुमा चाहिँ है, सजिलो बनाउनु पर्यो हामीले। यहाँनिर चाहिँ 20 अनि यहाँनिर कमा राखेर यहाँनिर चाहिँ हामीले 15 गर्नु पर्यो है। अब यो दुइटैलाई भाग जाने कमन सङ्ख्या, 2ले यसलाई भाग जान्छ तर यसलाई चाहिँ जाँदैन। अब 3ले यसलाई जाँदैन तर यसलाई जान्छ। अब 4ले जानेलाई 2ले भाग गइहाल्छ। अब सिधै हामीले 5ले यसलाई पनि जान्छ यसलाई पनि जान्छ होइन। 5ले भाग गर्नु पर्यो। 5ले भाग गर्दाखेरि कति हुने भयो, 5 चौको 20, यहाँनिर चाहिँ 5 चौको 20 आउने भयो। त्यसपछि 5 तिया 15 है। र अब फेरि यो दुइटैलाई भाग जाने सङ्ख्या छ छैन, यसलाई 2ले जान्छ यसलाई 3ले जान्छ, दुइटैलाई एउटैले भाग जाने हुनु पर्यो, छैन।
छैन।
छैन भने अब हामीले के गर्नु पर्यो, यसलाई पनि यसलाईसँग गुणन गर्नु पर्यो र यसलाईसँग पनि गुणन गर्नु पर्यो। अब यो 5 इन्टु 4 गर्दा 20 भयो, 20 इन्टु फेरि 3 गर्दा कति भयो, 60 भयो है। यो 60 मैले ल्याएँ, यो दुइटैको लस है। त्यसपछि अब हामीले के गर्नु पर्यो, यो 20ले यो 60लाई भाग गर्नु पर्यो। 20ले 60लाई भाग गर्दा कति हुन्छ, 3, 3ले यो यहाँनिर कति हुन्छ, 1 लुकेछ नि त, 3ले 1लाई गुणन गर्दाखेरि कति भयो, 3x भयो होइन। त्यसपछि यो प्लसको प्लस, त्यसपछि 15ले 60लाई भाग गर्दा 15 चक्को 60, 4 आयो होइन, यहाँ 4 आयो। 4 आएपछि यो 4लाई गुणन गर्नु पर्यो, 4 चक्को 16 हो। त्यसपछि एक्सको एक्स छँदैछ, यहाँ पनि एक्सको एक्स छँदैछ र यो इक्वल टूको इक्वल टू 190 190, यसमा चाहिँ हामीले केही गरेका छैनौँ, जस्ताको त्यस्तै छ है। त्यसपछि कोहीजना साथीहरूले कमेन्ट राखेको छ, यो कमेन्ट अब यो कम्प्लिट गरेरै गरौँ है। त्यसपछि अब हामीले यसलाई के गर्नु पर्यो, समाधान गर्नु पर्यो। अब यसलाई चाहिँ हामीले यो पारी फालिदिने, यो पारी फाल्दाखेरि के हुन्छ, यता के छ भागमा छ, यता आएर के हुन्छ गुणनमा हुन्छ है। यहाँनिर कति हुन्छ 60 हुन्छ। अब यो 60लाई हामीले गुणन गर्नु पर्यो है। यति त सकिहाल्छौँ, सक्दैन भनेपछि म तपाईँहरूलाई अब यहाँ क्यालकुलेटर पनि देखाइदिन्छु। यहाँनिर चाहिँ हामीले क्यालकुलेटर हान्नु पर्यो। 90, 190, 190 इन्टु 60 गर्दाखेरि 11,400 भयो हो। 11,400 यहाँ छ है। त्यसपछि अब के गर्ने, समाधान गर्ने। अब एक्सको भ्यालु निकाल्नु छ भनेपछि एक्सलाई एकतिर राख्ने, बाँकी सबैलाई चाहिँ अर्कोतिर फाल्ने होइन। अब यो दुइटालाई जोड्नु पर्यो, जोड्न मिल्छ किनकि दुइटैको पछाडि एक्स एक्स छ। यदि एउटाको पछाडि एक्स हुन्थेन भने जोड्न मिल्थेन है। जस्तै मानौ यो 16को पछाडि एक्स नभए भए हामीले यसलाई जोड्थेनौँ, यो 16लाई यता फालेर घटाउँथ्यौँ, यहाँ प्लसमा छ यता आएपछि माइनसमा हुन्थ्यो। अब तर यसको पछाडि पनि एक्स छ, यसको पछाडि पनि एक्स छ भनेपछि दुइटालाई हामीले जोड्न पायौँ र दुइटालाई जोड्दाखेरि हाम्रो 19 एक्स भयो। यतातिर यो जस्ताको त्यस्तै छ, केही पनि गर्न सकेनौँ। र अब एक्सलाई एकतिर राख्ने र यसलाई चाहिँ यता फाल्ने। यो यहाँनिर के हुन्छ, बिचमा केही साइन छैन, डाइरेक्ट उ छ भने यो गुणनमा हुन्छ। अब यो गुणनमा छ भने यता आएपछि केमा भयो, भागमा भयो। अब यो भागमा हुँदाखेरि 11,400लाई भाग गर्ने है। अब सकिएसम्म बिना उसले नै गर्ने, अब सकिँदैन भने क्यालकुलेटर युज गर्ने। हाम्रो 1140 भागा कति छ 19 गऱ्यो भने ठ्याक्क एक्स इक्वल टु 600, यहाँ हेर्नु 600 आयो है त। अब चाहिँ हामीले 600 चाहिँ निकाल्यौँ। 600 निकालेपछि यो भाग गरेर 600 आयो। अब यो 600 भनेपछि के हो, एक्सको मान हो। अब यो एक्सलाई हामीले के मानेका थियौँ सुरुमै, जम्मा सङ्ख्या भनेर मानेका थियौँ होइन। त्यही भएर जम्मा सङ्ख्या बराबर कति भयो, 600 भयो। 600 भएपछि हामीले निकाल्नु पर्ने के थियो भनेर एकचोटि हेरौँ है त। विद्यालयमा जम्मा 600 जना विद्यार्थी छन् भनेर रहेको छ र हामीले चाहिँ निकाल्नु पर्ने मलाई लाग्छ हामीले निकाल्नु पर्ने थियो जम्मा सङ्ख्या पत्ता लगाऊ है। र हामीले मानेका पनि जम्मा सङ्ख्यालाई एक्स नै मानेका थियौँ र एक्सको भ्यालु आइसक्यो। यसरी चाहिँ हामीले यसको उसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ है। ल हेरौँ त कसले के कमेन्ट हान्नु भएको छ, बुझ्नुभयो त यो निकालेको?
सर छात्रको भाग कति हो? 1/5 हो कि 1/3 हो?
यहाँनिर हेरौँ है,
अहिले सुरु गर्ने भने मैले
छैन भने मलाई थाहा हुँदैन।
यहाँनिर हेर्नु त सर, छात्रको भाग टोटलमा चाहिँ 1 4 का मुनि 5 चाहिँ रहेको छ है। त्यसपछि अब वनभोजमा गएका फेरि अलग छन्। यहाँ टोटलमा चाहिँ यति दिया छ। यसबाट चाहिँ हामीले स्कुलमा भएको या फिर विद्यालयमा भएका छात्रहरूको भागलाई चाहिँ दुई ठाउँमा चाहिँ छुट्याउन सक्छौँ के। छात्रको भाग त दिएकै छ, यसबाट हामीले यो छात्राको भागलाई निकाल्न सक्छौँ। यो दुईटा चाहिँ हामीले स्कुलको लागि मात्र निकाल्यौँ, तर यहाँनिर के आछ अर्को फेरि फरक कुरा के आछ, उनीहरू चाहिँ वनभोज गएका छन्, तर यसमध्येबाट होइन नि त, उनीहरू चाहिँ आफ्नो सङ्ख्याको टोटल सङ्ख्याको मध्येबाट 1 का मुनि 4 भाग चाहिँ छात्र र 1 का मुनि 3 भाग चाहिँ छात्र है। यसरी चाहिँ फरक फरक गएका छन् र हामीलाई चाहिँ टोटल जाने सङ्ख्या दिएको छ होइन, 190 जना चाहिँ दुइटैलाई जोडेर पाएका छन् भनेपछि हामीले विद्यालयको जम्मा सङ्ख्या पत्ता लगाउनु भनेको छ है त। वीर सरले के सोध्नु भएको?
छात्रको सङ्ख्या छ नि सर, 1/3 भन्ने छ नि, त्यो भन्नु।
ए 1/3 छ।
इत्तेनो एक सिङ्गल इत्तेनो सिङ्गल बस्यो।
अँ, हजुर। हुन्छ हुन्छ सर।
यसो चाहिँ गर्नु होला। अब हामीले चाहिँ यसो बिस्तारै यो स्टेपहरू कुनै कुनैमा डिफ्रेन्ट हुन्छन्, डिफ्रेन्टको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेपहरू बुझिराख्नु पर्यो, कस्तो आउँदाखेरि के आउँछ।
सर, यो माथिको छात्राहरूको सङ्ख्या 100 को 1/5 भने नि, त्यो कहाँबाट आयो भन्ने हो कि सर?
पूर्व
यो 1/5 है।
अँ सर, यो 1/5 त क्वेसनमा दिएको छ, तर मैले यहाँ बुझेन यो वानका 1/4 into 1/5 into 6 छ। यो सिक्स भनेको त, यो एक्स भनेको त मैले मानेको बुझेँ, अनि यो चाहिँ यो 1/5 यहाँ कहाँबाट आयो सर?
यो
One minus one by five गर्दा चाहिँ 1/4 आएको।
हो, हजुर हजुर हजुर। हजुर हजुर, त्यहीँनिर।
ल वीर सरले सोधेको यो वाला होइन।
अरे 1/4।
हजुर सर, अँ।
ल यहाँ के भनेको छ, हामीले चाहिँ के बुझौँ भनेपछि यो चाहिँ टोटलमा यो मैले येल्लो गरेको छु नि, पहिला येल्लोको मात्र एउटा भाग छ कि, यो भाग भनेपछि विद्यालयमा 4 का मुनि 5 भाग के छन्, छात्र छन् भने है, छात्रलाई चाहिँ तोकिदियो। यसैबाट हामीले बाँकी रहेको भागलाई छात्राहरू बनाउन सक्छौँ कि नै है। पहिला हामीले टोटल छात्रको संख्या त यहाँ हामीलाई दिएकै छ, छात्रको संख्या। ल यसलाई हामीले बोय मानौँ, यसको रियल एन्सर अरे रियल कुरा जे भए पनि केटाहरू छन् मानौ, 4 का मुनि 5 भाग टोटल मध्येको हो, हो नि।
अँ,
त्यसपछि अब केटीको संख्या कति छ भनेर टोटल थाहा छैन नि त हामीलाई होइन। त्यो भावनाले हामीले के गर्नु पर्यो, टोटल चाहिँ हाम्रो 1 हो, 1 हो भनेपछि हामीले यसलाई चाहिँ घटाइदिन मिल्यो हो। घटाएर हामीले छात्राको संख्या या फेरि लेडिजको संख्या या फेरि गर्ल्सको संख्या चाहिँ हामीले पत्ता लगाउन सक्छौँ भनेर त्यसलाई पत्ता लगाएको के। अब यसलाई सोल्भ गर्दाखेरि 1 का मुनि 5 आउँछ, आउँछ नि वीर सर, यति तपाईँले गर्न सकिहाल्नुहुन्छ।
अँ, अँ, बुझ्यो बुझ्यो।
हो, यही निकालेको है।
बुझ्यो बुझ्यो सर, बुझ्यो।
अब यो निकालिसकेपछि हामीले यो के निकाल्यौँ, टोटलमा दुईजनाको चाहिँ अलग अलग भाग निकाल्यौँ।
एकदम।
यो निकालिसकेपछि अर्को म्याडमले हामीलाई सोधेको भनेपछि यो वाला सोधेको म्याडम है।
हजुर हजुर, मैले त्यही सोधेँ।
यसमा हामीले अब यो चाहिँ भयो टोटलमा यति चाहिँ विद्यालयमा छात्र छन् अनि यति चाहिँ विद्यालयमा छात्रा छन्। अब यी मध्ये पनि वनभोज जाने कुरा के छ, वनभोज जाँदाखेरि 1/4 भाग चाहिँ छात्रा गए, त्यो कस
हजुर।
मेरो नेटै के हो कि?
मध्येबाट गए भन्दाखेरि योबाट नै गए कि उनीहरू
हजुर।
यो मध्येबाट गए। यो मध्येबाट जाँदाखेरि यसको भन्ने हुन्छ नि त, यसको हुँदाखेरि हामीले यसरी लेख्न सक्थ्यौँ, जस्तो कि यो एक्स छ होइन, यो एक्स छ, यही सेम यसलाई मैले सारिरहेको छु है माथिकोलाई, यो 1/5, यो 1/5 को, यसलाई को भनेर हामीले फेरि यसकै गएको छ नि त, यसलाई लेख्न सक्छौँ के 1 का मुनि 4। अब यसलाई पनि हामीले गुणन गर्यो भने यति नै आउँछ होइन, यसलाई पनि यसरी हामीले यसरी राखेर गुणन गर्यो भने पनि यति नै आउँछ। मैले तपाईँलाई अगाडि नै भनेको यो स्टेपलाई मैले थोरै अगाडि पछाडि गरिदिएको छु ताकि तपाईँहरू चाहिँ कन्फ्युजनमा आओस् र फेरि सोध्न सक्यो, नत्र मैले सिम्पल राखिदियो भने हेर्दाखेरि अँ सजिलै छ सर, यो तलको माथि राखेको यसलाई चाहिँ यता राखिदिएको र अँ मिलाएको ठिक छ जस्तो लाग्थ्यो। अब यसलाई चाहिँ मैले यसलाई यहीँ राखिदिएँ अनि यो माथिको कुरालाई पनि यसलाई पनि अगाडि ल्याएर एक्सलाई यता ल्याएर राखिदिएँ, त्यही भएर तपाईँलाई अझ अलिकति कन्फ्युजन आयो। तर तपाईँले बुझ्नुभयो भने के हुन्छ कि यो गुणनमा अगाडि पछाडि राख्दाखेरि केही फरक हुँदैन, हामीले चाहिँ लजिक बुझ्नु पर्यो र यसलाई चाहिँ मैले सार्दाखेरि सच्याएर मैले सार्छु भनेर तपाईँले लाग्नुभयो भने तपाईँलाई यो सेभ पनि हुन्छ, दिमागमा सेभ हुन्छ, पुरै स्टेप याद हुन्छ। ओके, ल यो चाहिँ हामीले छात्राको लागि गऱ्यौँ। त्यसपछि हामीले यिनीहरूको पालो बाँकी छ, यिनीहरूलाई पनि हामीले 1/3 चाहिँ कहाँ गएका छन्, वनभोजमा गएका छन्, त्यो चाहिँ हामीलाई क्वेसनमा दिएको छ। त्यो कसको गएका छन् भनेपछि यसको चाहिँ हामीलाई
4 अपन 5।
गएका छन् भनेर हामीले यसलाई चाहिँ समाधान गरिदियौँ। अब समाधान गर्दाखेरि पक्कै पनि यसको मैले पुरा स्टेपहरू तपाईँलाई बताइसकेको छु र यो निकाल्यो भने त्यसपछिको चाहिँ हामीले तल। अरे मिस, एक क्वेसनमा 30 मिनट भयो त के भयो, तपाईँले बुझ्नु पर्यो नि। पछि छोडिदियो भने तपाईँले बनाउन सक्नु भएन भने त अप्ठ्यारो भयो त हजुर। बरु एउटा पुरै एक घन्टै लगाएर बरु एक क्वेसन सिक्ने, तर सबैजनाले सिक्नु पर्यो कि। तपाईँले बुझिहाल्नुभयो होइन, अब तपाईँलाई भन्यो भने अर्कै फिलिङ आउला, सबैले बुझ्नु पर्यो है त।
सर, अनि
भन्नु।
यो तल छ नि, त्यहाँदेखि तल यो 3x plus 16x हो, त्यो चाहिँ थोरै बुझाइदिनु न।
कुन 3x 16x यो
कमन
यो वाला
हजुर, हो त्यो।
कमन लेयर हो नि त त्यो।
60 आएको चाहिँ
हजुर हजुर, त्यही
यसलाई चाहिँ के,
मैले बुझेँ।
यसलाई चाहिँ हामीले के गर्न सक्छौँ तपाईँको हिसाबले, तपाईँको गणितको हिसाबले तपाईँले कतिको बुझ्नु भएको छ, तपाईँले सोध्नु ठिकै हो।
कसरी?
यसलाई चाहिँ तपाईँले समाधान गर्नु पर्यो भने के गरेर चाहिँ समाधान गर्न सकिन्छ भनेर हेर्नुहोस् है त। यसलाई चाहिँ हामीले समाधान गर्ने उपाय भनेको हामीले
त्यसलाई चाहिँ।
नेपालको भरतपूर्ण मौसममा
कमन।
यो तल तल भएकोलाई चाहिँ
1, 2, 3, 4,
एउटै बनाउने हो या फेरि हर बनाउने हो। तब अर्को अन्य ठाउँमा चाहिँ हामीले पढ्दाखेरि के गर्ने गरे हुन्छौँ कि अगाडिको इक्जाम्पलमा पनि यस्तो गरेको थिएँ, यसलाई चाहिँ 15ले गुणन गर्ने, माथि पनि तल पनि, अनि यसलाई चाहिँ 20ले गुणन गर्ने, किनकि यो 15ले यता दुईटालाई गुणन गर्ने, यो 20ले यतालाई दुईटालाई गुणन गर्ने भन्ने हुन्छ। यो गुणन गर्यो भने के हुन्छ कि हाम्रो प्रोसेस अझ ठुलो भ्यालुमा बन्दै जान्छ कि। अब यसलाई तपाईँले गुणन गर्नुहुन्छ, यहाँनिर चाहिँ।